अहिले चाहिँ जुन वरिपरिको वाल, जुन चाहिँ वालको चाहिँ ढलाई, पहिलो वाल ढलाई हुन आँटेको छ र यसको लागि उहाँको यो सेटिङ जुन चाहिँ बनाउनु पर्ने सेटिङ सकिएको रहेछ। र अब चाहिँ भूमिगत ट्याङ्की भएकोले चाहिँ निकै सुरक्षित छ अरे यो, किनभने तपाईँको चाहिँ यो भूमिगत ट्याङ्की हो अनि सुरक्षित पनि छ यो होइन। र यसलाई बाढीले अथवा यो जुन चाहिँ खोलाको बाढीले भेलले यसलाई क्षति गर्न सक्दैन भनेर चाहिँ प्राविधिकहरूले पनि चाहिँ भनिसक्नु भएको छ होइन। र वास्तवमै भन्नुपर्दा मलाई चाहिँ के लाग्छ, एउटा लाटो हिसाबले विचार गर्दाखेरि पनि यो चाहिँ त्यस्तो क्षति गर्ला भन्ने मलाई लाग्दैन।
ट्याङ्कीको सेरवालसम्म पुग्यो।
ए, यसलाई सियर वाल भन्यो, यो पहिलो चरण।
सेरवाल भनिन्छ, पहिलो चरण हो।
हजुर,
अब यो ढलाइ भएपछि फेरि 4 फिट उठ्नुहुन्छ।
अहिले कति फिट उठ्दैछ?
अहिले 3 फिट छ।
3 फिट।
हजुर, फेरि 4 फिट 4 फिट हुँदै जम्मा 20 फिटसम्म जान्छ।
अनि फेरि 4 फिट, 20 फिट। ओहो, यसरी चाहिँ ग्याबिन जाली लगाइएको छ। यसले गर्दा निकै राम्रो प्रोटेक्सन भएको छ यहाँ। र यसलाई तलसम्म लगाउँदा अझ राम्रो हुने थियो भन्ने मलाई चाहिँ लाग्छ होइन। अब यहाँ जस्तै यो अहिले चाहिँ यति गजबको जाली लगाइएको छ। यो जालीबाट चाहिँ तपाईँको कस्तो हुने भयो भने यहाँ बाढीले चाहिँ यसलाई भत्काउन सक्ने छैन, भत्काउनेवाला छैन प्रकारको दुईटाको घमासान द्वन्द्व देखि चाहिँ यहाँ पहिलो चरणको वाल ढलाइ हुँदैछ। र यो बारेमा नमस्कार दर्शक महानुभाव, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म केही दिनको अन्तरालमा यो ठाउँमा आइपुगेको छु। मेरो ब्याकग्राउन्डमा देखेर थाहा पाइहाल्नुभयो। खास गरेर चाहिँ यहाँको पछिल्लो अपडेट र जुन चाहिँ सर्दु खोलाको यो किनारमा बन्दै गरेको यो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको पछिल्लो अवस्था के छ, बेस ढलाइ सकिएपछि म आएको थिएँ र त्यस पछाडि यहाँ वरिपरि भइरहेका तटबन्धनका कामहरू पनि भइरहेका छन्। त्यो बारेमा पनि मैले यहाँलाई अस्ति जानकारी दिएको थिएँ। अहिले कति काम सम्पन्न भयो र यो देखिरहनु भएको छ यो ट्याङ्कीको बेस ढलाइ पछाडि जुन चाहिँ ऱ्याप ढलाइ भनेर भनिँदो रहेछ प्राविधिक रूपमा, त्यो पछाडि अब के हुँदैछ त र यसको तयारी के भइरहेको छ भन्ने बारेमा जानकारी दिन्छु, मसँगै रहनु होला। दर्शक महानुभाव, यो यहाँले देखिरहनु भएको छ, यहाँ एउटा क्याम्प छ, यहाँ उहाँहरू यहाँ काम गर्नेहरू यहीँ बस्नुहुन्छ र यो सँगै यो हजारौँ हजारजना मानिसहरूले चाहिँ तपाईँको चाहिँ श्रमदान गर्नुभएको ठाउँ हो यो सर्दुको ठ्याक्कै। र यो किनारमा धरानकै सबैभन्दा ठुलो खानेपानीको रिजर्भ ट्याङ्की 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की बन्दैछ। र यो मैले बारम्बार यहाँलाई जानकारी पनि गराएँ। अस्ति भर्खरै चाहिँ केही दिन अगाडि चाहिँ तपाईँको यसको बेस ढलाई सकिएर अथवा ऱ्याप ढलाई भन्दछ त, हामी चाहिँ पिँध ढलाई भन्छौँ, सिधा बोलीचालीको भाषामा त्यो सकिएको थियो। र त्यस पछाडि म आउँदै गर्दा यो अहिले चाहिँ जुन वरिपरिको वाल, जुन चाहिँ वालको चाहिँ ढलाई, पहिलो वाल ढलाई हुन आँटेको छ र यसको लागि उहाँको यो सेटिङ जुन चाहिँ बनाउनु पर्ने सेटिङ सकिएको रहेछ। र अब भित्र पिलर 1 2 3 4वटा 5 6 7 8वटा जति पिलर चाहिँ बाँकी रहेको रहेछ त्यसलाई सेटिङ गर्नका लागि। र यसरी चाहिँ काम भइरहेको छ। 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की। हुन त दर्शक महानुभाव, यो अचम्मै लाग्छ, अहिलेसम्म धरानमा खानेपानीको यस्तो हाहाकार भइरहेको छ। यस्तो हाहाकारको कुरा गरौँ है, यो हाहाकारको बेला यो खालको र यति ठुलो खानेपानीको रिजर्भ ट्याङ्की अहिलेसम्म बनेको थिएन र थिएन पनि रहेछ धरानमा। र यो नै पहिलो खानेपानीको रिजर्भ ट्याङ्की हो। 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की अत्यन्त विशाल विशाल रडहरू प्रयोग गरेर बनिँदैछ र यसलाई चाहिँ कङ्क्रिट ढलाई गरिएको छ। र यो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की हो यो। र अब यो ढलाइको तयारी, पहिलो वाल ढलाइको तयारी भइरहेको म यहाँलाई अत्यन्त सहर्ष जानकारी गराउँदैछु होइन। खासमा चाहिँ यो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की सर्दु किनारमा बनिरहेको छ। यति बलियो छ, जुन चाहिँ तपाईँको मुनिको ढलाइ, बेस ढलाइ यहाँले देखिरहनु भएको छ, कति मोटो छ कति बाक्लो छ भन्ने कुरा त यो 4 दिन लगाएर अस्ति ढलाइ भएको। यो चाहिँ विशेष गरेर चाहिँ आरएमसी जुन चाहिँ कम्प्युटराइज मेसिनबाट बनेको सिमेन्ट चाहिँ सुन्दर दुलारी मोरङबाट गाडीका गाडी आएपछि यसरी चाहिँ यो ढलाइ सम्पन्न भएको छ। र त्यस पछाडि अब यो पहिलो वाल ढलाइ हुँदैछ। यो पहिलो वाल ढलाइ कसरी हुँदैछ भन्ने कुरा बारेमा जानकारी दिन आइपुगेको छु म। र यी ढिस्कोहरू हेर्नुहुन्छ तपाईँहरूले है, यस्तो ढिस्कोहरूको बिचमा जुन यतातिर खोलाको किनारमा यस्तो ट्याङ्की बनिरहेको छ। यो हुन त माथिबाट डाँडामा बनाएको भए चाहिँ अलिकति खोलाको जोखिम हुन सक्थ्यो भन्ने कुरा, यो तर गहिरोमा छ र यो चाहिँ भूमिगत ट्याङ्की भएकोले चाहिँ निकै सुरक्षित छ अरे यो, किनभने तपाईँको चाहिँ यो भूमिगत ट्याङ्की हो अनि सुरक्षित पनि छ यो होइन। र यसलाई बाढीले अथवा यो जुन चाहिँ खोलाको बाढीले भेलले यसलाई क्षति गर्न सक्दैन भनेर चाहिँ प्राविधिकहरूले पनि चाहिँ भनिसक्नु भएको छ होइन। र वास्तवमै भन्नुपर्दा मलाई चाहिँ के लाग्छ, एउटा लाटो हिसाबले विचार गर्दाखेरि पनि यो चाहिँ त्यस्तो क्षति गर्ला भन्ने मलाई लाग्दैन, किनभने यहाँ अहिले यसलाई चाहिँ जोगाउनका लागि जुन तटबन्धहरू पनि निर्माण भइरहेका छन्। र यहाँ देखिरहनु भएको छ है, पारिपट्टिको यो पाइप, यति ठुलो पाइप सर्प जसरी खोलाको किनारमा छन् यी पाइपहरू। यी पाइपबाट चाहिँ अहिले स्वस्तिका चोकमा खानेपानी गइरहेको छ। यो चाहिँ कहाँबाट गइरहेको छ भन्दाखेरि निशानेको ट्याङ्कीबाट अहिले यसरी खानेपानी गइरहेको छ। र वास्तवमै भन्नुपर्दा यो ठाउँमा फेरि पनि एउटा मेयर हर्क साम्पाङको निर्वाचित भएपछि उहाँको एउटा भिजन, उहाँको एउटा सपना, धरानको खानेपानी समस्या समाधान गर्ने अभियान अन्तर्गत एउटा यो भिजन र उहाँको यो एउटा अभियानले एउटा सार्थक रूप पाइरहेको भन्नुपर्छ यो। किनभने यदि त्यसो नगर्नु भएको भए, उहाँले यसलाई खानेपानीलाई अरू मेयर जस्तै लिनुभएको भए आज यसरी हुने थिएन। तर आज चाहिँ निकै ठुलो लगानीमा खानेपानी बोर्ड व्यवस्थापनको लगानी रहेको छ र यो बन्दैछ। र हुन त यो मेयर हर्क साम्पाङको भिजन हो र असम्भव कुराहरू धेरै सम्भव भएका छन् भनेर पनि उहाँहरू भन्नुहुन्छ कतिले। र यसरी चाहिँ यो ट्याङ्कीको आज अब बेस ढलाइ पछाडि चाहिँ वाल ढलाइ सुरु हुँदैछ र अत्यन्त मजबुत यत्रो ठुलो ठुलो रडहरूलाई चाहिँ यो कङ्क्रिट ढलाइबाट चाहिँ ट्याङ्की उठाइँदैछ। र यो कति चरणमा चाहिँ ढलाइ गरिन्छ भन्ने कुरा त छँदैछ, मैले अस्ति पनि भनेको थिएँ र यहाँको विज्ञसँग पनि मैले कुराकानी गरेको थिएँ। र दिपादीप कन्स्ट्रक्सनबाट हाम्रो दिलीप लिम्बू दाजु, उहाँ यो निर्माण व्यवसाय हुनुहुन्छ, उहाँ मार्फत यो भइरहेको छ। र अब मैले अघि भनेको कुरामा चाहिँ तपाईँको 2, 4, 6, 8वटा पिल्लरभित्र बाँकी रहेको छ, बाहिरको लगभग लगभग सकिएको छ। र यो ढलाइ गर्दाखेरि एक प्रकारको चाहिँ कस्तो हुँदो रहेछ भने सिमेन्ट मुछेर गर्नुभन्दा कम्प्युटराइज कति मात्रामा कति के गर्ने भन्ने तरिकाले चाहिँ कम्प्युटरले तयार गरेको सिमेन्ट म्याटेरियल ल्याएर हाल्दाखेरि चाहिँ छिटो हुन्छ भन्ने मलाई लाग्छ। किनभने यत्रो ठुलो स्क्वायर, यत्रो ठुलो वरिपरि लाउनु पर्ने छ, समय त लाग्छ। तर यो मलाई के लाग्छ भने यो चाँडै हुन्छ भन्ने मलाई लागिरहेको छ। र दर्शक महानुभाव, तपाईँहरूलाई कस्तो लागिरहेछ यो सर्दु किनारमा बन्दै गरेको यो खानेपानीको रिजर्भ ट्याङ्की, 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की आज यसरी चाहिँ तयार भइरहेको छ, जुन चाहिँ यहाँले देखिरहनु भएको छ। चारैतिर टेको लगाइएको छ यो बलियो बनाउनका लागि होइन। अनि अर्को चाहिँ तपाईँको कस्तो छ भने यो सँगै चाहिँ यो खानेपानीको रिजर्भ ट्याङ्की हो। पानी यहाँ भरेर यहाँ जम्मा गरेर चाहिँ धरानमा खानेपानी वितरण गरिँदैछ। किनभने मलाई लाग्छ यति ठुलो खानेपानीको रिजर्भ ट्याङ्की सम्भवतः अहिलेसम्म पूर्वमा पनि एकै ठाउँमा 30 लाख लिटर क्षमताको नहोला भन्ने लाग्छ मलाई, हुनसक्छ कतै। तर तपाईँलाई जानकारी छ भने चाहिँ दर्शक महानुभाव तपाईँले कमेन्टमा उल्लेख गर्न सक्नुहुनेछ। यति ठुलो खानेपानीको रिजर्भ ट्याङ्की जो चाहिँ बिचमा ब्रेक नगरिकन एकैपटक पिल्लरबाट यत्रो मोटो मोटो रड लगाएर बन्दै गरेको यो पहिलो खानेपानी ट्याङ्की हो भनेर म चाहिँ दाबी गर्छु दर्शक महानुभाव। र धरानमा धेरै यस्तो ट्याङ्कीहरू, खानेपानी ट्याङ्कीहरू छन्, तर दुईवटा तिनवटा यसरी जोडेपछि मात्रै बल्ल चाहिँ यति लाख उति लाख लिटरको हुँदो रहेछन्। तर यो चाहिँ सिँगै एउटा होल एउटा चाहिँ 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की यहाँ निर्माण भइरहेको छ र यो एउटा खुसीको खबर हो दर्शक महानुभाव। अब यो वैशाखसम्ममा यसलाई निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने तयारी निर्माण पक्षको रहेको छ।
दिलीप लिम्बू दाइले उहाँले त्यही जानकारी दिनुभएको छ होइन। र यहाँ मासतिरपट्टि चाहिँ यो धरान 20 पर्छ, यो जुन ट्याङ्की बन्दै गरेको ठाउँ पनि 20 हो र यो ठाउँ पनि धरान 20 नै पर्छ होइन। अनि यो ठाउँमा चाहिँ जुन हिजो सानो खेल मैदानको रूपमा रहेको एउटा यो ठाउँलाई आज ट्याङ्कीको रूपमा विकास गरियो र यस्तो धेरै चाहिँ श्रमदाताहरू यो ठाउँमा आउनुभयो कि त्यतिखेर जुन खोलाभरिको ढुङ्गा बोकेर गिटी कुट्नेदेखि लिएर है यो ठाउँमा चाहिँ एउटा रिजर्भ ट्याङ्की बनाउने भन्ने मेयर हर्क साम्पाङको भिजन थियो। त्यो भिजनले अहिले सार्थकता पाइरहेको अवस्था हो र यो गिटी त्यसैको परिणाम त्यसरी नै कुटिएको गिटीहरू हुन् यिनीहरू र यहाँ निकै रहेछ अझै र यसलाई कतै व्यवस्थापन पक्कै पनि गरिनेछ भन्ने लाग्छ, नत्र यहाँ पो हुनसक्छ है। यहाँनिर देखिरहनु भएको छ यो चाहिँ 3 मिटर हाइटको वाल ढलाई, यहाँ चाहिँ कङ्क्रिट वाल ढलाई लाग्दैछ। तटबन्धको कुराहरू यहाँ छन्, हेर्नुहोस् त दर्शक महानुभाव, यसरी। र यसले गर्दाखेरि पनि चाहिँ यो ट्याङ्की यति सेफ छ, यति सेफ्टी छ भन्ने मलाई लागेको छ होइन। अब अहिले यहाँनिर चाहिँ हाम्रो निर्माणमा काम गर्ने अरू दाईहरू हुनुहुन्थ्यो निकैजना, उहाँहरू अहिले खाना खान जानुभयो होला यतिखेर म यहाँ आइपुग्दा। र मैले चाहिँ जति मलाई इन्फर्मेसन छ, जानकारी छ, म त्यति यहाँलाई जानकारी दिइरहेको छु। यो रिटर्निङ वाल अथवा यो ग्याबिन जाली यसरी लगाएर भरिँदै रहेछ र यो चाहिँ यो क्षेत्र चाहिँ तपाईँको कस्तो थियो भन्दा कतिखेर खस्छ र यसले चाहिँ समस्या सिर्जना गर्छ भन्ने लागेको थियो हामीलाई पनि। र यसरी चाहिँ ग्याबिन जाली लगाएपछि त यो त धेरै माथि उठ्यो नि त सामान्य भावे, यसले धेरै राम्रो सेभ गरेको छ भन्ने मलाई लाग्छ। म यता जाँदैछु तल्लोपट्टि, यो ग्याबिन जाली चाहिँ लगभग यो अब बिट मारिएको होला I think मेरो विचारमा होइन। जुन चाहिँ यहाँ चाहिँ कङ्क्रिट ढलाई बस्छ अरे, ढलाईको वाल बस्दैछ अरे र यो ट्याङ्कीको पर अलिअलि रड देखिरहनु भएको छ होइन। अनि यसले गर्दाखेरि पनि यो चाहिँ निकै अब चाहिँ खोलामा यो सुरक्षित नै हो भन्ने मलाई लाग्छ, हो होइन, सुरक्षित बनेको छ दर्शक महानुभाव। जुन चाहिँ यहाँ देखिरहनु भएको छ यो खोलाको रोकथाम अथवा यो ट्याङ्कीलाई बचाउनका लागि चाहिँ जुन तरिकाले चाहिँ यसरी चाहिँ ग्याबिन जाली लगाइएको छ, यसले गर्दा निकै राम्रो प्रोटेक्सन भएको छ यहाँ। र यसलाई तलसम्म लगाउँदा अझ राम्रो हुने थियो भन्ने मलाई चाहिँ लाग्छ होइन। अब यहाँ जस्तै यो अहिले चाहिँ यति गजबको जाली लगाइएको छ, यो जालीबाट चाहिँ तपाईँको कस्तो हुने भयो भने यहाँ बाढीले चाहिँ यसलाई भत्काउन सक्ने छैन, भत्काउनेवाला छैन। किनभने हुन त अब खोला खोला नै हो, बाढी बाढी नै हो, प्रकृतिसँग त अब कसले पो गर्न सकिन्छ र होइन। तर पनि यो गजबको ग्याबिन जाली लागिसकेको छ, यहाँले देखिरहनु भएको छ। र यसलाई यहाँ आएर जेसिबीले पनि चाहिँ खोलालाई एकीकृत गर्दै रहेछ। र यो मास्तिरपट्टिबाट आउने खोल्साको यो क्षेत्रमा अस्ति उहाँले ग्याबिन बुन्दै गरेको मैले दृश्य देखाएको थिएँ। यहाँ चाहिँ अहिले यस्तो बनिसकेको रहेछ चट्टसँग, यति मजाको ग्याबिन। अनि अर्को चाहिँ तपाईँको यो साँच्चै भन्नुपर्दा चाहिँ अत्यन्त सुन्दर बन्यो दर्शक महानुभाव यो ग्याबिन जाली तटबन्ध। र यो यहाँनिर चाहिँ अझै एउटा जाली लाउनु पर्छ भन्ने मलाई लाग्छ, किनभने यहाँबाट खोलाभित्र पस्न सक्ने देखिएको छ। सायद हुन आउला ग्याबिन जाली पक्कै पनि, नलाई त किन हुन्थ्यो होला र होइन। यसरी चाहिँ अहिले सर्दो किनारमा 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की बन्दै छ र यो निर्माण चरणमै रहेको छ। र यो पाइप देखिरहनु भएको छ, यहाँदेखि अलिकति मासतिर दर्शक महानुभाव, यहाँबाट 100-150 मिटर मासतिर चाहिँ विशाल पानी छ दर्शक महानुभाव, गजबको पानी छ। त्यहाँ चाहिँ पानी सङ्कलन गरेर खानेपानी, धरानको खानेपानीको लागि हामीले खाइरहेका छौँ धरानवासीले। मैले योभन्दा अगाडिको भिडियोमा देखाइसकेको थिएँ। यो चाहिँ 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की भन्दा चाहिँ 150-200 मिटर मासतिर चाहिँ यस्तो पानीको मुहान छ भनेर मैले यहाँलाई देखाइसकेको छु। र पक्कै पनि यहाँले त्यो पुरानो भिडियो हेर्न सक्नुहुनेछ। र म अहिले भने चाहिँ त्यता लगिनँ र अब अलिक केही दिन पछाडि अलिकति सुक्खायाम बढी लाग्यो अथवा अलिक बढी चाहिँ घाम लाग्यो भने त्यतिखेर त्यहाँको पानीको अवस्था के हुन्छ भन्ने बारेमा म जानकारी पक्कै दिनेछु। त्यसको लागि म यहाँलाई खोला खोल्सीको मुहान र मूल क्षेत्रहरू विशेष देखाउने नै छु। र आज म केन्द्रित अलिक बढी चाहिँ तपाईँलाई यो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीतर्फ नै गर्छु, किनभने यो उहाँहरू काम गर्नेहरू चाहिँ अहिले खाना खाने क्रममा हुनुहुँदो रहेछ। यतिखेर यतातिर यहाँ काममा हुनुहुन्न। र यो यहाँनिर चाहिँ अलिकति ग्याप रह्यो, यो एउटा ग्याप यो लाउनै पर्नेदेखि यहाँबाट चाहिँ तपाईँको पानी पस्यो भने चाहिँ फेरि क्षति गराउन सक्छ ट्याङ्कीमा होइन। त्यसले गर्दा यो बारेमा सायद अब लाउँदा लाउँदै जाली नपुगेर हुनसक्छ या के हो होइन, यो टेक्निकली कुराहरू पनि कति हुँदो रहेछन् भन्ने मलाई लाग्छ। र यता ल यता महानुभाव हेर्नुहोस् त ल, यो सामान्य एउटा सानो खोल्सो, यो खोल्सो पनि यस्तो विशाल बाढी आउँदो रहेछ भन्ने कुरा चाहिँ यो वर्षमा हामीले देख्यौँ, यो बर्खामा देखेको कुरा। र यसलाई पनि प्रोटेक्सन गरिएको छ। र अब यता लगेँ यहाँलाई, हिजो यस्तै थियो दर्शक महानुभाव, यो यहाँ देखिरहनु भएको छ नि बनमारा घारी, यहाँ अलिकति खेत हो, तर यो खेत चाहिँ खेतको रूपमा थिएन, घारी थियो। तर यो पटक चाहिँ यहाँनिर मजाको धान खेत बनाइएको छ। धान पनि निकै राम्रो नै उत्पादन भयो भन्ने लाग्छ त्यहाँको धानको नलाहरू हेर्दाखेरि है। अनि यहाँ एउटा खयरको बोट छ, खयरको छहारी, ल हेर्नुहोस् त। यसरी चाहिँ 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको मासतिरपट्टि चाहिँ जुन खोला छेकेको तटबन्ध हो यो। र यो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीलाई खोलाले क्षति गर्छ भनेर छेकिएको हो यो। र यो सँगै पारिपट्टि पनि त्यस्तो जोखिम देख्छु, अझ त्यो पारिपट्टिको माथि डाँडामा भएका यी घरहरू अझ जोखिममा छन्। र यसको लागि चाहिँ मलाई के लाग्छ भन्दाखेरि दर्शक महानुभाव भाइ, यो खोलालाई चाहिँ दुवैतिर अलिअलि थोरै तटबन्ध निर्माण गर्यो भने चाहिँ एउटा जुन बाढी पहिरोबाट हुन सक्ने विपत्ति हुन्न भन्ने मलाई लाग्छ। तर अब यो त्यही त हो, अब राज्य सरकारको बजेटको कुरा आउँछ, यसले गर्दा चाहिँ अलिक त्यति नहोला भन्ने मलाई लागिरहेको छ। र नत्र भने यो क्षेत्र पनि अत्यन्तै जोखिम छ। र यो ठ्याक्कै यतातिरको यो देखिएको ठाउँ चाहिँ फुस्रे हो, यो जङ्गलको पल्लोपट्टि फुस्रे बजार छ। र त्यहाँ मासतिर बाटो चाहिँ तपाईँको चाहिँ श्रम संस्कृति पार्क जाने बाटो छ। अनि यता यो देखिएको डाँडाको यी घरहरू चाहिँ मलाई लाग्छ जोखिममा छन्, किनभने खोलाले खोतालिसकेको अवस्था छ, खोतारेर चाहिँ झर्न सक्ने सम्भावना देख्छु। र यता तल्लोपट्टि यो भनेको चाहिँ एसपी कार्यालय अथवा सङ्घीय प्रहरी कार्यालय हो र त्यहाँ राई टोल नजिकै छ। र यसरी चाहिँ त्यो ठाउँहरूमा पनि चाहिँ तटबन्ध गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ मलाई लागेको कुरा। यहाँनिर पहिला ट्याङ्की निर्माण हुनुभन्दा अगाडि चाहिँ यो ठ्याक्कै बनमारा घारी थियो, हुन त खेत थियो पहिला पनि। यो खेतहरू चाहिँ तपाईँको चाहिँ प्रयोगविहीन थिए अथवा यो ठाउँ चाहिँ कस्तो थियो भन्दाखेरि तपाईँको चाहिँ त्यत्तिकै थियो। आज चाहिँ यो ठाउँ एउटा खानेपानीको ट्याङ्की बनेपछि यो ठाउँमा चाहिँ धान पनि रोपेछ यो पटक, निकै गजबको कुन्यु छ यहाँनिर है। यतातिर एउटा गाउँ घर पहाडी क्षेत्रको झल्को दिने गरी यहाँ बाख्राहरू चर्न गइरहेका छन् होइन। ल यो खेत यहाँले देखिरहनु भएको छ, अत्यन्त गजबको कुन्यु लगाइएको छ यहाँ, प्लास्टिकले नै छोपिएको रहेछ। यो सर्दो किनार धरान बिचको दृश्य। यता माथि चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ निजी वन होला सायद, उहाँले बिरुवा लाउनु भएको छ, टिकको जङ्गल छ। अनि यतातिर चाहिँ हाम्रो राजुजीको चाहिँ एउटा धरानतिर बस्नुहुन्छ उहाँको चाहिँ एउटा गोठ छ अथवा घरै छ। यता यहाँलाई खानेपानीकै रिजर्भ ट्याङ्कीकै बारेमा आज जानकारी दिइरहेको छु। यहाँ फुटिएका यी फोरिएका गिटीहरू यहाँ थुप्रै रहेछन् होइन। यो सिमाली घारी अनि यो खेत गजबको छ होइन। यो खमार यहाँ धान झार्नु पर्ने एउटा साँच्चै गाउँघरको याद दिलाउने ठाउँ रहेछ यहाँ।
चलिरहेको छ यहाँ है। ल ओहो गजब छ। साथी साथी यसरी ल ओहो ल हेर्नुहोस् प्रकारको दुईटाको घमासान द्वन्द्व। यसरी दर्शक महानुभाव, यो सर्दो किनार हिजो कामै नलाग्ने यो ठाउँमा आज यसरी एउटा साँच्चै राम्रो एउटा धरानको खानेपानीको विशाल ट्याङ्की बन्दैछ, जुन यो ट्याङ्की चाहिँ 30 लाख लिटर क्षमताको ट्याङ्की हो। र 30 लाख लिटरको यो ट्याङ्कीको अब वालको पहिलो चरणको ढलाइ हुँदैछ र यो अहिले यहाँनिर रहनुहुनेहरूको भनाइअनुसार चाहिँ अब भोलि अर्थात् तुरुन्त ढलाइ हुँदैछ अरे। र निर्माण व्यवसाय निर्माणमा आबद्ध रहनुहुनेहरूलाई त मैले भेटिनँ आज। र धरान 20मा जुन चाहिँ यहाँ बनिरहेको 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको पछिल्लो अपडेट आज मैले यहाँलाई यतिलै गराएँ। कस्तो लाग्यो यहाँलाई? होइन, एउटा चाहिँ धरानमा तिर्खाएका व्यक्तिहरूको धरानवासीको तिर्खा मेट्ने प्रयास मेयर हर्क साम्पाङको भिजनले एउटा सार्थक रूप पाइरहेको भनेर दाबी गर्नुपर्छ यो। किनभने यदि मेयर हर्क साम्पाङले खानेपानीको यस्तो खालको अभियानहरू चलाउनु नभएको भए आज यो अवस्थामा यी ट्याङ्कीहरू यसरी बन्ने पनि थिएनन् होला, बन्दैन पनि थिए होला र विगतका मेयरहरूमा जस्तै यो पनि त्यत्तिकै रहन्थ्यो होला भन्ने मलाई लाग्छ। तर जुन चाहिँ उहाँले यो ठाउँमा श्रमदान गराउनु भयो, श्रमदान पछाडि चाहिँ एक प्रकारले चाहिँ अत्यन्त साह्रै राम्रो र धरानको सबैभन्दा ठुलो र बहुउपयोगी खानेपानीको ट्याङ्की भनेर भनिएको छ। बहुउपयोगी भन्नाले चाहिँ कोशीबाट पानी ल्याउँदा अथवा जहाँबाट पानी ल्याउँदा नि यो ठाउँमा स्टोर गरेर चाहिँ पानी वितरण गर्न सकिन्छ भन्ने कुरा छ। र अहिलेसम्मको धरानकै सबैभन्दा ठुलो खानेपानीको रिजर्भ ट्याङ्की हो दर्शक महानुभाव। र अब यो भोलिदेखि चाहिँ यहाँ पहिलो चरणको वाल ढलाइ हुँदैछ र यो बारेमा पनि म जानकारी दिनेछु। मैले भ्याएँ। यतिखेर हाम्रो एकजना दाजु हुनुहुन्छ। दाइ नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, रविन्द्र चौधरी।
तपाईँ चाहिँ के हुनुहुन्छ यो दिपादिल कन्स्ट्रक्सनको
म सब कन्ट्र्याक्टर हो।
सब कन्ट्र्याक्टर? भनेपछि अब यो ट्याङ्कीको अवस्था कहाँ पुग्यो?
ट्याङ्कीको सेरवालसम्म पुग्यो।
ए, यसलाई सियर वाल भन्यो, यो पहिलो चरण।
सेरवाल भनिन्छ, पहिलो चरण हो।
हजुर,
अब यो ढलाइ भएपछि फेरि 4 फिट उठ्नुहुन्छ।
अहिले कति फिट उठ्दैछ?
अहिले 3 फिट छ।
3 फिट।
हजुर,
अनि फेरि 4 फिट,
फेरि 4 फिट 4 फिट हुँदै जम्मा 20 फिटसम्म जान्छ।
20 फिट। ओहो, भनेपछि यो चाहिँ यहाँहरूको भोलि।
भोलि ढलान हुने भनेको छ।
तपाईँ एउटा कन्ट्र्याक्टर हुनुहुन्छ होइन?
हजुर,
अहिलेसम्म यत्रो ठुलो ट्याङ्की बनाउनु भएको थियो तपाईँले?
यत्रो ठुलो ट्याङ्की बनाएको छैन पहिलो।
थिएन है, पहिलो अनुभव। कस्तो लागिरहेछ त
अहिले गर्दाखेरि ठिकै छ।
है?
हजुर, पहिला बिल्डिङहरू बनाएको छु ठुल्ठुलो।
ठुल्ठुलो चाहिँ।
हजुर, त्यो ट्याङ्की चाहिँ पहिलोचोटि हो।
यहाँ हाम्रो दिलीप दाईको के अरे कन्स्ट्रक्सनमा सम्भवतः यो पहिलो हो होइन? तपाईँहरू जोडिरहनुहुन्छ उहाँसँग।
हजुर, जोडिरहेको।
भनेपछि यो कतिको बलियो छ तपाईँको विचारमा चाहिँ?
यो धेरै बलियो छ,
दिलीप दाईले दाबी गर्नुभयो खोलाले बगाएर लगाए पनि फुट्दैन भन्नुभयो
नफुट्नु पर्ने हो।
है?
अब जम्मा अब 2.5 फिटको वालै छ, 2.5 फिटको राफ्टै छ। अनि
है, अस्तिको चाहिँ हामी अब बुझ्ने भाषामा पिँधको ढलाइ, तर ऱ्याप ढलाइ भन्दो रहेछ होइन?
हजुर, ऱ्याप ढलाई भन्नु त्यसलाई।
भनेपछि त्यस्तो ठुलो छ। अब यो वाल पनि त्यत्रै हो, त्यही साइज 2.5 फिटकै।
त्यत्रै हो, सेम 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 2.5 फिटको
आमामामा, विशालै हुने भयो नि त।
विशालै।
हस्, thank you भन्दै हामीले अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।